असोज 17 बाट डिभी चिट्ठा खुल्ने, के छ नयाँ नियम? यसरी भर्नुहोस् निःशुल्क। अमेरिकी इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा डिभीको आवेदन खुल्ने भएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ स्टेटले एक सूचना जारी गरी पुनः एक पटक डिभी लटरी खोल्ने निर्णय गरेको छ। अन्तिम पटक खोल्न लागेको भनिएको उक्त डिभी अक्टोबर 3 तारिख अर्थात् असोज 17 गतेबाट खुल्न लागेको हो। डिभीको नियममा यस वर्ष कुनै पनि परिवर्तन गरिएको छैन, तर अन्तिम म्याद नोभेम्बर 7 तारिखसम्मको लागि भर्न नकुर्ने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अन्तिम समयसम्म कुर्दा प्राविधिक समस्या आउने हुँदा चाँडै नै भर्न आग्रह गरेको हो। दूतावासका अनुसार डिभी चिट्ठाका लागि कार्तिक 22 गते रातको 10:45 सम्म आवेदन दिन सकिनेछ। करिब एक महिनाको अवधि दिएर सार्वजनिक गरिएको डिभी चिट्ठा भर्न कुनै शुल्क नलाग्ने दूतावासले जनाएको छ। दूतावासले फारम भर्न कुनै परामर्शदाताको सहयोग नलिन समेत आग्रह गर्दै आवेदन सम्बन्धी सहयोग चाहिएमा परिवारको सदस्य, साथी वा अन्य विश्वासिलो व्यक्तिको सहयोग लिन सुझाव दिएको छ। सन् 2018 को डाइभर्सिटी भिसा चिट्ठाका लागि आवेदकहरूले दर्ता अवधिमा गई इलेक्ट्रोनिक डाइभर्सिटी भिसा आवेदन फर्म भर्न सक्नेछन्। यस वर्षको डिभीको नतिजा मे महिनाको पहिलो हप्ता नै प्रकाशित हुनेछ। त्यस्तै डिभी पर्नेहरूले सन् 2018 को अक्टोबरबाट भिसा पाउन थाल्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको कार्यनीति आप्रवासीमाथि कडा रूपमा प्रस्तुत भए पनि अमेरिकी सांसदले सेप्टेम्बर मसान्तभित्र यस सम्बन्धी विधेयक पारित गर्न नसक्दा डिभीको अवधि एक वर्ष लम्बिएको हो। आउँदो आर्थिक वर्षमा यदि विधेयक पारित भएमा डिभी बन्द हुनेछ। डिभी तल डिस्क्रिप्सनमा दिइएको लिङ्कमा क्लिक गरेर भर्न सकिनेछ, तर यस साइटमा डिभी फारम डिभी खोलेपछि मात्र देखाइनेछ। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।